चाहिँ यो अब चाहिँ जुन आन्दोलन छ, निर्मला पन्त जस्तो सेलाउँदैन। जुन निर्मला पन्त बहिनीलाई 11 वर्षसम्म अझसम्म न्याय पाइरहेको छैनन्, त्यो हुनाले चाहिँ अपराधीहरूको मनोबल बढिरहेको छ। हाम्रो प्रशासन कानुन भनेको फितलो छ। हामीलाई पहिल्यैदेखि थाहा छ, संविधानमा फाँसीको सजाय छैन, तर हामीलाई फाँसीको सजाय चाहिन्छ। अब दुई तिहाईको सरकार बन्दैछ। अब पहिलो दुई तिहाईको सरकारले यो बुझोस् कि अब हामीलाई युवाहरूलाई र यहाँ नागरिक सुरक्षाको लागि, वुमन सेफ्टीको लागि हामीलाई चाहिँ फाँसीको सजाय चाहिन्छ। किन भन्दाखेरि अपराधीहरूको कुनै रङ्ग, भेद, धर्म, जात, वर्ण र उमेर हुँदैन। यदि अपराधीले उसको न्याय अन्यायको लागि उसले आफ्नो बाउन्ड्री हेर्दैन भने हामी त्यो न्यायको लागि आवाज उठाउने मान्छेले पनि हामी चुप लागेर बस्दैनौँ। हामी अब इनिसा बहिनीको माग, इनिसा बहिनी जबसम्म न्याय पाउँदैन, हामीले चुप लागेर बस्ने छैनौँ। अब यो आवाज कहिले सेलाउँदैन। र हामीले भन्ने गर्छौँ, कानुन भनेको कुनै घटना घटेपछि महसुस दिलाउनको लागि होइन, कानुन भनेको कुनै घटना घट्न नदिनको लागि पनि हो। तर हाम्रो नेपालमा के छ, कानुन घटना घटिरहेको छ। 5 वर्षदेखि 9 महिनाको, 80 वर्षको महिलाहरू पनि सुरक्षित छैन। आज हाम्रो चेलीहरू सुरक्षित छैनन्, घरमा सुरक्षित छैनन्, बाहिरमा सुरक्षित छैनन्, काम गर्ने स्थलमा सुरक्षित छैनन्। हरेकको नजर, इभन कानुनमा काम गर्ने प्रशासनहरूले पनि एकदम नराम्रो नजर गाडिरहेको हुन्छ। सो त्यो हुनाले चाहिँ एउटा न्यायको अनुभूति।